नेपाल खण्डमा मलाई साह्रै एउटा कुरा चाहिँ मलाई मनपर्छ है। अनि म उता गएर उता पनि भाइहरूलाई है म भन्ने गर्छु क्या, यहाँनिर वचन दिँदाखेरि जुन प्रकारले दाजुभाइ दिदीबहिनीहरूले बाइबल पढेर सहायता गर्नुहुन्छ नि, यो धेरै मलाई राम्रो लाग्छ क्या। उता कतिवटा सिक्किममा कतिवटा मण्डलीको कुराहरू जान्छ कि, अनि प्रभुको दासहरूले वचन पढिदिँदै पढ्न लाउनुहुन्छ, कति अब बिचराहरू कति पढिदिनुहुन्न, अब कतिलाई नेपाली पढ्न त्यति पार आउँदैन, इङ्ग्लिसहरू मात्रै पढ्ने भएको कारणले गर्दा, अनि कतिलाई बिचरा नेपाली पनि स्पष्टसँगले पढ्न नजानेको कारणले गर्दा उहाँहरूले अब पढ्न त्यति अब है लजाउँछन्। अनि त्यसो कारणले गर्दा वचन दिनेलाई पुरा असुविधा हुन्छ। अन्त म अस्तिदेखि यहाँ विचार गरिरहेको थिएँ क्या, यहाँनिर जुन हानाथापको साथमा यसरी बाइबल पढिदिँदाखेरि यहाँ वचन दिनेलाई कम्ती सजिलो ठुलो सहायता क्या। बाइबलमा नेहेमियालाई पनि प्रभुले यो भन्नुभयो, तैँले जहाँ गएर त्यो इजरायलीहरूलाई पनि चर्कोसँगले वचन पढेर सुनाइदियो भने यो त प्रभुले पनि भन्नुभएको क्या। सानो तपाईँहरूले जुन प्रकारले पढिदिनु, म एकदम हुन्छ, म उता गएर भन्ने पनि गर्छु क्या, बाइबलको इन्करेज गर्छु है। यो पनि एउटा ठुलो सेवकाई हो, यस कारणले गर्दा म यो भन्ने गर्छु है। मलाई पनि सहायता पुऱ्याइदिनुहोस् है, कति म पनि भर्सहरू बिर्सिन्छु है। त यो एफिसीको किताब जुन पनि हामीले यसलाई अस्तिदेखि एक अध्यायदेखि हामी मनन गर्दै मनन गर्दै आएका छौँ जति प्रभुको दासहरूले है। र आज चाहिँ यो एफिसीको किताबको एक दुईवटा यसलाई भनौँ है, यसको परिचय है, एक दुईवटा यसो परिचय भन्न मन पर्यो मलाई। यो एफिसीको किताब चाहिँ पावल प्रभुको दास जेलमा हुँदा लेखिएको किताब हो भनेर हामीले सुन्यौँ है। अनि यो कति बेला लेखिएको रहेछ भन्दा यो किताब चाहिँ तपाईँको एडीमै 60 या 61 एडीमा लेखिएको रहेछ। भनौँ एडीलाई के भन्छ, मलाई नेपालीबाट त्यति आएन भनौँ, एडी भन्दा मिल्यो है। हामी एडी र बिसी भन्छौँ। अन्त अब 60 या है 60 या 61, 61, 60 या 61 बिसीमा यो लेखिएको रहेछ, एडीमा लेखिएको रहेछ है। अनि प्रभु क्रुसमा गएर है स्वर्गारोहण भएको 60 या 61 वर्ष बादमा चाहिँ यो एफिसीको किताब है जेलमा प्रभुको दासले लेख्नुभएको रहेछ। अनि प्रभुको दास चाहिँ यो है एफिसी भन्ने यो जग्गा चाहिँ कस्तो रहेछ भनेदेखि यो एफिसी भन्ने जग्गा चाहिँ एउटा ठुलो सहर भनौँ, एउटा व्यापार केन्द्र, एउटा ठुलो सहर रहेछ। अनि त्यहाँ चाहिँ विभिन्न देशबाट विभिन्न जाति विभिन्न मान्छेहरू त्यहाँनिर किनबेच गर्न आउने त्यो जग्गा रहेछ है। अनि त्यहाँनिर धेरैजना मान्छे आएर किनबेच गर्दै है किनबेच गर्ने। अनि त्यहाँनिर चाहिँ प्रभुको दास है पावल चाहिँ त्यो समयमा त्यो जग्गामा गएर प्रचार, प्रभुको विषयमा प्रचार गर्न थाल्नुभएछ। प्रचार गर्दै गर्दाखेरि चाहिँ उहाँलाई एकदमै बेसी विरोध क्या, त्यहाँ विभिन्न प्रकारले है विरोधहरू आउन थाल्यो। अनि उहाँले त्यहाँ बसेर त्यही एफिसीमै बसेर त्यो जग्गामा 2 वर्षसम्म एउटा है घरलाई एउटा रुम है घर किराय गरेर त्यो रुममा बसेर त्यहाँदेखि 2 वर्षसम्म उहाँ त्यहाँ बस्नुभयो। त्यहाँ बस्दा हुँदै चाहिँ है त्यहाँ बस्दा हुँदै चाहिँ यति साह्रो उहाँलाई क्या यसलाई हामी एफिसीको किताबमा यही प्रेरितको किताबमा अन्तिम अध्यायमा आउनुहोस् त, यहाँनिर भन्छ, यहाँनिर उहाँले 2 वर्षसम्म त्यो घर किराय लिएर त्यहाँनिर बस्नु भएको रहेछ है। प्रेरितको किताब अन्तिम अध्याय त्यसको 30 पद पढिदिनुहोस् त, यानि कि 28 अध्यायको 30 पद।
तब पावल 2 वर्षसम्म आफ्नै भाडामा लिएको घरमा बसे र उनीकहाँ आउने सबैलाई स्वागत गर्थे।
बसे। अनि त्योमा बसेर चाहिँ उहाँले एकदम यो क्या है प्रिचिङ है त्यहाँनिर यो मूर्तिहरू बनाएर त्यहाँ एकदम व्यापार गर्ने उहाँहरूलाई पनि ल्याइ ल्याइ एकदम क्या है परमेश्वरको वचन सुनाउने गर्नुहुँदो रहेछ है। यसै कारणले गर्दा यो एफिसीको किताबमा जब हामी हेर्छौँ, प्रभुको दास पावल जब जेलमा है उहाँ बन्दुवाईमा गएर जब यो किताब लेख्नुहुँदै थियो, यो एक अध्यायदेखि नै हामी पढ्दै पढ्दै गयौँ भनेदेखि, यसलाई हेर्दै गयौँ भनेदेखि यहाँ सबै कुरा यो किताबमा हामी पाउँछौँ। यहाँनिर परमेश्वरको प्रेम सबै कुरा मात्रै नभएर सुसमाचारका कुराहरू पनि त्यहाँनिर हामी पाउँछौँ। अनि यो 6 अध्यायमा चाहिँ हामी कस्तो कुरा पाउँछौँ भनेदेखि त्यहाँ चाहिँ विश्वासीहरू चाहिँ नि विश्वासीहरू चाहिँ कस्तो एउटा सिपाहीसँग तुलना गरिएको छ विश्वासीहरूलाई चाहिँ है, सिपाहीसँग तुलना गरिएको छ।
6 अध्यायमा गएर चाहिँ त्यहाँनिर चाहिँ फर्स्टमा आज्ञा पालन गर्नुपर्छ। त्यहाँदेखि चाहिँ आज्ञा पालन गरेपछि हामी युद्ध गर्न जानुपर्ने सिपाहीहरू हो, हामी चाहिँ एउटा युद्ध गर्न जानुपर्ने छ, एउटा यस्तो युद्ध गर्नु जानुपर्छ। अनि त्यो युद्ध गर्न जाने सिपाही चाहिँ कस्तो हुनुपर्छ, टोटली एउटा युनिफर्म लगाएको हुनुपर्छ है। अनि यो 6 अध्याय चाहिँ प्रभुको दास पावलले यस्तै तरिकाले लेख्नुभयो, किनभने उहाँलाई त्यो एफिसी भन्ने जग्गामा गएर जब उहाँले प्रचार गर्नुहुँदै थियो त्यहाँको सबै वातावरणहरू प्रभुको दासलाई थाहा थियो। त्यहाँनिर गएर अनि त्यहाँ चाहिँ हामी प्रेरितको किताब 19 अध्यायमा त्यहाँनिर गएर हेर्छौँ। त्यहाँ चाहिँ उहाँले कस्तो प्रकारले प्रचार गर्नुहुँदै रहेछ भनेदेखि प्रेरितको किताब 19 अध्यायमा आउनुहोस् त। 19 अध्यायको मलाई एकजना सहायता गरिदिनुहोस्, 25 र 26 पढिदिनुहोस् त।
त्यसले तिनीहरूलाई र त्यस्तै पेसा भएका कर्मीहरूलाई भेला पारेर भन्यो, हे मानिसहरू हो, तिमीहरूलाई थाहा छ।
अच्छा, यसलाई हामी बुझ्नका लागि हामी 23देखि नै पढ्नुपर्ने थियो है यहाँनिर, तर पनि हामी ल सकिदिनु भयो भने 23देखि 26सम्म पढिदिनुहोस् न, यसलाई हामी अझै स्पष्टसँग बुझ्छौँ।
अनि त्यही समयमा यस मार्गको विषयमा ठुलो हुलदङ्गा मचियो, किनभने डेमेट्रियस नाम भएको कुनै एउटा सुनारले अर्टेमिसका चाँदीका मन्दिरहरू बनाएर कारीगरहरूका निम्ति धेरै कमाई ल्याउने गर्थ्यो।
मचियो।
त्यसले तिनीहरूलाई र त्यस्तै पेसा भएका कर्मीहरूलाई भेला पारेर भन्यो, हे मानिसहरू हो, तिमीहरूलाई थाहा छ, यही धन्दाबाट हामी सम्पत्ति प्राप्त गर्छौँ।
गर्छौ, तिमीहरू देख्दछौ, सुन्दछौ, एफेससमा मात्र होइन
अनि तिमीहरू देख्दछौ र सुन्दछौ, एफेससमा मात्र होइन, तर प्राय एसियाभरि यस पावलले हातद्वारा बनाइएका ईश्वर हुँदै होइनन् भन्दै धेरै मानिसहरूलाई मनाइ मनाइकन बहकाएको छ।
एसियाभरि नै त्यहाँ बसेर चाहिँ नि पावलले त्यस्तो प्रकारले, अनि त्यो यहाँ अस्तारोत भन्ने त्यो जुन पनि मूर्ति थियो त्यसलाई चाहिँ एसियाभित्र मात्रै, मतलब के अरे एफिसीभित्र मात्र होइन, एसिया सारा संसारका मान्छेले नै यति साह्रो मानिरहेका थिए। अनि तिनीहरूको लागि चाहिँ कमाउने एउटा बाटो भइरहेका थिए। त्यति बेला चाहिँ प्रभुको दास पावलले चाहिँ त्यो एफिसीमा बसेर चाहिँ ती सबैलाई भने यो चाहिँ ईश्वर होइन भन्दै एकदम त्यसो गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ यस्तो प्रकारले विरोध भयो प्रभुको दास पावललाई, यति साह्रो विरोध भयो है। अनि यति साह्रो विरोध भयो उहाँलाई, यति साह्रो खेदो गर्यो उहाँलाई। त्यही पनि कसले भन्दाखेरि हिब्रू यहुदीहरूले नै प्रभुको दास पावललाई यति साह्रो खेदो गरे उहाँलाई। अनि यहाँनिर आउनुहोस् त, यो हामी यहाँ पाउँछौँ कस्तो प्रकारले। अनि प्रभुको दासले भन्छ आँसुसहित, अघि हामीले यो कुरालाई पढिरहेका थियौँ, 20 अध्यायको 19 पद पढिदिनुहोस् त यसमा। यस्तो प्रकारले परीक्षा र परिस्थितिको बिचमा एफिसी भन्ने जग्गामा त्यहाँनिर है त्यहाँ प्रभुको दास पावलले के गरे, प्रचार गरिरहेका थिए है।
मनको सबै नम्रता, धेरै आँसु र परीक्षाहरूसहित जो यहुदीहरूको षड्यन्त्रले गर्दा
मनको सबै नम्रता, धेरै आँसु, परीक्षाहरूसहित यहुदीहरूको षड्यन्त्रले गर्दा ममाथि आइपरे।
म माथि आइपरे, मैले प्रभुको सेवा गरिरहेँ।
त्यहाँनिर यो एफिसीको मण्डलीमा कस्तो प्रकारको अवस्था हुन्छ, यति साह्रो षड्यन्त्र त्यहाँनिर यहुदीहरूबाट नै यति साह्रो षड्यन्त्र है, यस्तो प्रकारले थियो त्यहाँनिर। अनि त्यहाँनिर प्रभुको दासलाई त्यस्तो प्रकारले खेदो गर्थे है। अस्ति है त्यहाँ प्रभुको दासले हाम्रो जोन दादाले भनिरहनु भएको थियो, दानियल अङ्कलले अन्तिममा भन्नुभएको मलाई साह्रो मनमा लाग्यो क्या त्यो है। म सुन्दै थिएँ तर यति साह्रो मेरो आँखाबाट पनि आँसु झरिरहेका थिए। उहाँले के भन्नुभयो भने म कराईमा के थिएँ, म त अब उम्केँ है, म त अब यहाँ प्रभुको दास पावल पनि त्यस्तै अवस्थामा है एफिसीको मण्डलीमा यति साह्रो उहाँ पनि त्यस्तै भइरहेका थिए। उहाँ पनि हेर्नुहोस् यस्तो प्रकारले पीडित अवस्थामा उहाँ पनि सेवा गरिरहनु भएको थियो, यति साह्रो उहाँलाई खेदो भइरहेको थियो है। त्यस्तो प्रकारले उहाँलाई सेवा है, उहाँले त्यस्तो प्रकारले सेवा गरे। अनि उहाँको सहायता गर्नको लागि कोही कोही बेला तिमोथी आउँथे है, कोही कोही बेला तिमोथी आउँथे त्यहाँदेखि कोही कोही बेला यहाँनिर है अझै एक त मैले नाम बिर्सेँ यहाँ है, उहाँको साथमा यसरी आउँथे उहाँलाई सहायता पुर्याउनको लागि है। अनि यस्तो प्रकारले उहाँले भन्नुहुन्छ क्या, कोरिन्थीको किताबमा गएर, पहिलो कोरिन्थीको किताबमा गएर, म एफिसीमा हुँदाखेरि नि म चाहिँ मान्छेहरूसँग होइन त्यो पशुहरूसँग बसेँ। एफिसीको मान्छे यस्तो प्रकारले पशुरूपी व्यवहार गर्दाखेरि चाहिँ पावल प्रभुको दासले भन्नुहुन्छ क्या है, म चाहिँ के पशुहरूसँग बसेको थिएँ भन्छ। पहिलो कोरिन्थीको किताब 15 अध्यायको 32 पदमा पढिदिनुहोस् त यो।
एफेससमा मैले मानिसको रीति
एफिसियन्समा मैले मानिसको रीति अनुसार
जङ्गली पशुहरूसँग लडाइँ गरेको छु भने
जङ्गली पशुहरूसँग मैले लडाइँ गरेको छु। हेर्नुहोस् त, त्यहाँनिर यस्तो प्रकारको त्यहाँनिर प्रभुको दास अब है जङ्गली पशु भनेको मतलब चाहिँ मान्छेहरूको स्वभाव यस्तो प्रकारले प्रभुको दासलाई त्यो एफिसीको मण्डली है एफिसीमा त्यस्तो प्रकारको है प्रभुको दासलाई त्यस्तो थियो। अनि है गएर जब है तिमोथीलाई गएर जब प्रभुको दासले चिठी लेख्नुहुन्छ, चिठी लेख्दाखेरि चाहिँ तिमोथीलाई जब चिठी लेख्दाखेरि चाहिँ प्रभुको दास तिमी त्यो त्यहाँ गएर तिमोथी चाहिँ प्रभुको दास पावललाई यस्तो प्रकारले सहायता गर्नुहुन्थ्यो क्या है। कुनै प्रचार अघि बिहान पनि हामी तिमोथीको विषयमा सुन्दै थियौँ, प्रचार गर्नको लागि एकदम तिमोथीले हमेसा पावललाई के गर्थे, सहायता दिन्थे। अनि त्यहाँनिर एफिसीको मण्डलीमा पनि तिमोथी आएर त्यहाँनिर एकदम यस्तो प्रकारको त्यहाँनिर एकदम परमेश्वरको वचन दिएर त्यहाँनिर यस्तो प्रकारको त्यहाँ मान्छेलाई अवाक बनाइदिन्थे है। त्यहाँनिर कस्तो खालको मान्छेहरू थिए भनेदेखि त्यहाँभित्र एफिसीको मण्डलीमा एकदम दन्ते कथाहरूको पछि लगाउने, विभिन्न प्रकारको हुँदै नभएको कुराहरू कथाहरू सुनाएर मान्छेलाई भड्काउने थिए, विश्वासीहरूलाई पनि भड्काउने, प्रभु पाएकाहरूलाई पनि भड्काउनेहरू थिए। त्यति बेला प्रभुको दासले गएर भन्छ तिमोथीलाई गएर तिमी जाऊ त्यो है एफिसीमा गएर त्यो एकदम है त्यो जस्तो प्रकारको मान्छेहरू त्यहाँ छन्, यस्तो प्रकारको जसले विश्वासीहरूलाई पनि टुङ्गिने नटुङ्गिने दन्ते कथाहरू भनेर के गर्छ, भड्काउँदैछ भन्छ। यहाँनिर पहिलो तिमोथीको किताबमा आउनुहोस् त, यहाँ यस्तो कुरा गर्छ, यहाँनिर आउनुहोस् त एक अध्यायमा यहाँनिर एक अध्यायको 3 पद हजुर पढिदिनुहोस् त।
म म्यासिडोनियामा जाँदा मैले तिमीलाई एफिससमा बसेर त्यहाँका कतिजनालाई अर्कै किसिमको शिक्षा नसिकाऊ अनि दन्ते कथाहरू र नटुङ्गिने वंशावलीहरूमा ध्यान नलगाऊ भन्ने आज्ञा दिनु भनी बिन्ती गरेथे।
म मेसिडोनियामा जाँदा यस्तो प्रकारको उहाँको है तिमोथीको एउटा राम्रो प्रचार गर्ने परमेश्वरको वचनलाई है एकदम अर्थ दिने मण्डलीलाई त्यो प्रकारको गुण उहाँकोमा भएको कारणले गर्दा प्रभुको दासले ढुक्कै पाऊ, यिनी मेरा पाउ है तिमोथीलाई है यो प्रकार यो मेरो छोरा, मेरो अति प्यारो छोरा भनेर भन्नुहुन्छ। किनभने पावल प्रभुको दाससँग चाहिँ एकदम है तिमोथी चाहिँ एकदम क्या एकदम मिल्ने है एकदम मनको कुरा जान्ने यस्तो थिए। यसै कारणले गर्दा एफिसीमा एकदम निर्धक्कसँग पठाउनुहुन्थ्यो क्या है, निर्धक्कसँग पठाउनुहुन्थ्यो। अनि त्यहाँ गएर तिमोथीले पनि त्यस्तै काम गरिदिनुहुन्थ्यो है। त्यहाँ गएर त्यसो गर्दाखेरि त्यहाँदेखि भरे त्यस्तो अवस्थामा गएर जब जेलखानामा बस है अब उहाँ पक्राउमा जानुभयो, त्यति बेला चाहिँ तिमोथीलाई चिठी लेख्दा हुन्छ है, छोरा तिमोथी अब मेरो बिदाईको बेला भइसक्यो। उहाँ त्यति बेला अब मृत्युमा 60-61 है बिसीमा हो है, त्यति बेला भन्छ है मेरो बिदाईको बेला आयो अब है, मेरो लागि त्यो मुकुट राखिएको छ अब भन्छ यहाँनिर है। हेर्नुहोस् त यहाँनिर आउनुहोस् त, यहाँनिर दोस्रो तिमोथीको किताब 3 अध्याय हजुर पढिदिनुहोस् त, यहाँनिर 6देखि पढिदिनुहोस् त, 4:6देखि हजुर।
किनकि म अर्घ झैँ चढाइन लागेको छु
म अर्घ झैँ चढाइन लागेको छु,
र मेरो बिदाईको बेला आइपुगेको छ।
मेरो बिदाईको बेला आइपुगेको छ,
मैले असल लडाइँ लडेको छु,
अब मैले असल लडाइँ लडेको छु,
मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु।
अब मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु,
अब उपरान्त मेरा लागि
अब उपरान्त मेरो लागि
धार्मिकताको मुकुट राखिएको छ,
धार्मिकताको त्यो मुकुट राखिएको छ,
जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ,
त्यस दिन मलाई दिनुहुनेछ।
र मलाई मात्र होइन, तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ।
र मलाई मात्र होइन, उहाँको आगमनलाई प्रेम गर्ने सबैको निम्ति के छ, यो मुकुट राखिएको छ। अब मैले मेरो विश्वासलाई के गरेको छु, मैले बचाइराखेको छु। अब मैले मेरो विश्वासलाई बचाइराखेको छु, अब मेरो लागि त्यो धार्मिकताको त्यो मुकुट राखिएको छ। तर त्यो कति बेला त्यो एफिसियसमा गएर त्यति मात्रै होइन, यति विघ्न दुःख प्रभुको दासले सहनु, कोरिन्थीको किताबमा गएर त्यहाँनिर उहाँले गरेको दुःखको विषयमा हामीले त्यहाँनिर हेर्छौँ भने उहाँ कोर्रा खानामा बार बार है एकदम उहाँ त नाउँबाट कतिवटा दुःखहरू छ। हामी कोरिन्थीको किताबमा गएर हेऱ्यौँ भने उहाँले कस्तो प्रकारको दुःखहरू छ। यो मुकुट पाउने कुरा चाहिँ त्यसै होइन रहेछ। मुकुट पाउने कुरा चाहिँ त्यसै होइन रहेछ। भनेपछि कति दुःख परिस्थिति आएर, समस्या आएर, धेरै प्रकारको है परिस्थिति आएर चाहिँ हाम्रो विश्वासलाई हल्लाइदिने अवस्थामा है, हो, विश्वासलाई हल्लाइदिने अवस्थामा हामी पुग्दो रहेछौँ है। तब त्यो विश्वासलाई थामिराख्नु, विश्वासलाई चाहिँ थामिराख्नु, त्यस पश्चात चाहिँ यो मुख। यस कारणले गर्दा हामीलाई विश्वासमा थामिराख्न साह्रो पर्छ। यसै कारणले गर्दा प्रभुको दासले यो 6 अध्यायमा नि एउटा सिपाहीको ड्रेस यहाँनिर हामी देख्छौँ है। सिपाही एउटा उर्दी लगाएपछि है, उर्दी युनिफर्म लगाएपछि त्यो मान्छेको लुकिङ्स नै चेन्ज हुन्छ क्या। हाम्रो उता गान्तोकमा आइके अङ्कल अब सिनियर एसपीमा रिटायर्ड हुनुभयो, अनि उहाँ एसपी हुनुहुन्थ्यो। अनि म अलिक सानै थिएँ उहाँ है। त्यस्तै म अङ्कल ड्युटीमा हुँदाखेरि म अस्ति 24-25 वर्षको थिएँ। अन्त मलाई अङ्कललाई कहिले मैले युनिफर्ममा देखिनँ, युनिफर्ममा मैले कहिल्यै देखेको थिइनँ, त्यो पुलिसको ड्रेसमा कहिल्यै देखेको थिइनँ। अन्त अब घर सेवामा आउँदाखेरि, सेवामा आउनुहुँदाखेरि त अब अङ्कलसँग त अब राम्रो हामी बोल्ने है, अङ्कलले पुरा माया गर्ने, अन्त त्यस्तो कहिल्यै डरै लाग्दैन थियो अङ्कलसँग हो। अन्त आइको अन्त एक दिन म है त्यो माथि त्यति बेला हस्पिटल पुरानै हस्पिटल थियो, त्यो बाटो हुँदा हेडक्वार्टर भएर जानुपर्ने थियो। अन्त अङ्कल चाहिँ अफिसबाट निक्लिनु हुँदै रहेछ हो, हेड अफिस चाहिँ हस्पिटल मुनि थियो, निक्लिनु हुँदै रहेछ। सट्ट मलाई देख्नुभयो कि अन्त के प्रदीप भनेर भन्नु, म त यसो अङ्कल हुनुहुँदैछ, देख्ने बित्तिकै टोट उयो ड्रेसमा देख्दा त मलाई सानो त्यहाँदेखि बोल्नु पनि डर लाग्यो क्या। एकदम तारा छ, युनिफर्म छ हो, आमा उहाँको एकदम बडीगार्डहरू छ। म त त्यहाँ के अल्लिएको जस्तो भयो, अब सानै है 24-25 वर्षको थिएँ, मैले कहिल्यै अङ्कललाई देखेको थिइनँ त्यसो ड्रेसमा। त्यहाँदेखि है म एकछिन हस्पिटल आएको भने त्यहाँदेखि एकछिन गएर म गएँ है। त्यहाँदेखि पछाडि त्यहाँदेखि है एउटा युनिफर्म लगाउँदा मान्छेको अर्कै हुन्छ रुप, युनिफर्म नलगाउँदा है। यसै कारणले गर्दा हामी विश्वासी पनि एउटा युनिफर्म जो प्रभुले हामीलाई दिनुभएको छ है, जो चाहिँ अब धार्मिकताको वस्त्रहरूको विषयमा धेरै छ है। तर यहाँ प्रभुदास पावलले यहाँनिर एउटा युनिफर्मको कुरा गर्नुहुँदैछ। त्योभन्दा एउटा पुलिसमा सबैभन्दा पहिला चाहिँ एउटा आज्ञा पालन, यो फर्स्टको च्याप्टरमा के छ, एउटा आज्ञाकारिता हुनुपर्ने, एउटा है छोराछोरी हो भने बुवा आमाको आज्ञा पालन गर्नुपर्छ, दास हो भने मालिकको कसरी आज्ञा पालन गर्नुपर्छ है। अनि यहाँ हौ त्यस्तो प्रकारले एउटा त्यो आज्ञा पालनको विषयमा प्रभु दासले सिकाउनुहुन्छ। त्यस पश्चात चाहिँ गएर तिमी चाहिँ एकदम सामर्थ्य हुनु, बलियो हुनु भनेर भन्नुभएको छ। एकदम परमेश्वर प्रभु येशू ख्रीष्टको है, पढिदिनुहोस् त, यो हामी पढौँ एफिसीको किताब 6 अध्यायको यहाँ हजुर 10 पदमा पढिदिनुहोस् त।
अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हौ।
हजुर अब यहाँनिर बलवान हुनु भन्ने कुरा छ, हेर्नुहोस् है, बलवान किनभने बल चाहिँ हामीले किन चाहिन्छ भने हामीहरूलाई खोज्न आउँछ है, हाम्रो विश्वासलाई खोज्न आउँछ है, हाम्रो विश्वासलाई लडखडाउन लडाउन आउँछ, त्यो विश्वासलाई चाहिँ जोगाइराख्नुपर्ने हो। अन्त अर्को कुरा चाहिँ अब के छ भनेदेखि विशेष मेन हामी यो कुरोको च्याप्टरमा हामी जान्छौँ। 12 पद पढिदिनुहोस् त, 11 अनि 12 पद यसैको
शैतानको धूर्त युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई।
अलिक साउन्डमा पढ्नु।
शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई
हजुर, एउटा शैतानको के भनेको छ, शैतानको धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई
परमेश्वरका सारा हतियारहरू धारण गर,
परमेश्वरको सारा हतियारहरू धारण गर।
किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ,
मासु र रगतको विषयमा हामी कुस्ती लड्दैनौँ।
तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ।
हजुर, यहाँनिर हाम्रो युद्ध चाहिँ कोसँग रहेछ भनेदेखि नि, युद्ध चाहिँ हामी मासु र रगतसँग हाम्रो युद्ध होइन। हेर्नुहोस्, हामी बलवान हुनुपर्ने कुरा चाहिँ हामी मान्छे कुट्नका लागि बलवान हुनु भनेको होइन, यो झगडा पर्नका लागि बलवान हुनु भनेको होइन यो, तर हाम्रो विश्वासलाई जोगाउनको लागि। अनि विश्वास जोगाउनको लागि मात्र नभएर यहाँनिर यहाँ के भन्छ भनेदेखि हाम्रो युद्ध चाहिँ मासु र रगतसँग चाहिँ होइन। यहाँ भन्छ देखिने कुरासँग चाहिँ हाम्रो युद्ध छैन, हाम्रो झगडा हाम्रो युद्ध चाहिँ देखिने कुराहरूसँग चाहिँ छैन, अनदेखी कुराहरूसँग छ। त्यो आकाशीय स्थानहरूमा अनदेखी कुराहरू, कतिचोटि हामी देखिने कुराहरूमा हामी गरी पठाउँछौँ, युद्ध गरी पठाउँछौँ। जब पनि कुनै समस्या आयो अतालिएर हामी है समस्यालाई समाधान गर्नपट्टि जान्छौँ, हामी परमेश्वरपट्टि जाँदैनौँ। हामी परमेश्वरले हामीलाई, परमेश्वर हुनुहुन्छ सबै कुराको समाधान गर्ने, सबै समस्याको समाधान उहाँको हातमा छ है। तर हामी उहाँमा जाँदैनौँ, एकैचोटि आफै एक्सनमा आइहाल्छौँ है। परमेश्वरले चाहिँ भन्नुभयो तिमी चुप लाग, बस, नडराऊ भन्नुभयो। हामीलाई किन प्रभुले चुप लाग? किनभने हामी चाहिँ देखिने कुरामा मासु र रगतसँग हाम्रो झगडा चाहिँ, युद्ध चाहिँ मासु र रगतमा होइन। मासु र रगतसँग चाहिँ हाम्रो भनेको मतलब चाहिँ देखिने कुराहरूसँग होइन, हाम्रो छिमेकीहरू हाम्रो विरुद्धमा आउलान् है, कसैले हामीलाई न्यु खोज्लान्, कसैले हामीलाई के होला, हामी त्यो छिमेकीहरूसँग झगडा गर्न जानु होइन। कमी घटी पर्ला, आवश्यकता पर्ला हाम्रोमा, लु घरमा चामलै छैन, एकैचोटि अरूकोमा है हात फैलाउनु या माग्न जानु यो होइन है। विभिन्न प्रकारको परिस्थिति आउँछ, विभिन्न कुराको कुरा आउँछ, एकैचोटि हामी त्यो एक्सनमा होइन। प्रभुले भन्नुहुन्छ चुप लाग, चुप लागेर हेर, मेरो सामर्थ्य हेर। हामी किनभने परमेश्वर यस्तो प्रकारले प्रभुले हामीलाई विश्वासमा दह्रो बनाउन सिकाउनुहुन्छ, परमेश्वरमाथि भर पर्न सिकाउनुहुन्छ प्रभुले हामीलाई। यो विश्वास चाहिँ हाम्रोमा खोसेर नजाओस् भनेर यो कुरा प्रभुले हामीलाई देखाउनुहुन्छ। यहाँनिर भन्छ, हेर्नुहोस् है, यहाँनिर प्रभुको दासहरू प्रभु साथमा हुनुहुन्थ्यो, प्रभु हुनुहुन्थ्यो, अनि चेलाहरू नाउमा हिँडिरहेका थिए, प्रभु उनीहरूको साथमा हुनुहुन्थ्यो। तर अचानक आँधीबेरी आयो, हताश भए। त्यति बेला उनीहरू एक्सनमा आइहाल्यो। अब के गर्नु? उनीहरूलाई यो कुरो सोच्नु पर्थ्यो, अरे डुब्यो पनि डुबोस् न, के छैन, प्रभु त हुनुहुन्छ, प्रभु हुनुहुन्छ नि हाम्रो साथमा। प्रभुले कस्तो 5000लाई खुवाएको, कस्तो कस्तो चमत्कार गरेको हामीले आँखाले देखेका छौँ, मरेकोहरू बिउतेका छन्, समुद्रमा कस्तो कस्तो काम चाहिँ प्रभुले गर्नु भएन, हामीले देखेका छौँ। प्रभु त समुद्र माथि माथि हिँडेर आउनुभएको देखेका छौँ, हामीले आँखाले देखेका छौँ। तर किन डराउनु, प्रभु त हुनुहुन्छ हाम्रो साथमा भनेर उनीहरू प्रभुमाथि भर परेनन्। प्रभुले के गर्नु फेरि भन्छ, उनीहरू आँधीबेरी चल्यो, हताश भयो, उनीहरू के गर्नु अब, लु प्रभु के गरौँ के गरौँ, त्यो एक्सनमा आइहाल्यो उनीहरू, हामी त नष्ट हुन लागिसक्यो प्रभु भनेर उनीहरू त एक्सनमा आइहाल्यो। प्रभुले उठेर ए अल्पा विश्वासीहरू हो भनेर भन्नुभयो क्या, म छु त किन डराएको तिमीहरू भनेर प्रभुले भन्नुभएको नि। आउनुहोस् त मत्ती किताब 8 अध्यायमा आउनुहोस् त, यो त्यो त्यस्तो भन्नुहुन्छ यहाँ क्या।
26। 26।
हजुर पढिदिनुहोस् त,
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अनि हेर, समुद्रमा एउटा ठुलो आँधी चल्यो, यहाँसम्म कि डुङ्गा छालहरूद्वारा छोपियो, तर उहाँ चाहिँ निदाउनु भएको थियो।
24देखि पढिदिनुहोस्। अनि हेर,
अनि उहाँका चेलाहरूले उहाँकहाँ आएर यसो भन्दै उहाँलाई ब्युँझाए, हे प्रभु, हामीलाई बचाउनुहोस्, हामी नष्ट भइरहेछौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, हे अल्पविश्वासीहरू हो, तिमीहरू किन डराउँछौ?
हे अल्पा विश्वासीहरू हो, तिमीहरू किन डराउँछौ?
तब उहाँ उठ्नुभयो अनि बतासहरू र समुद्रलाई हपार्नुभयो र एकदमै शान्त भयो।
तब उहाँ उठ्नुभयो, एकदमै शान्त भयो। हेर्नुहोस् त, प्रभु हुनुहुन्छ साथमा, प्रभु हुनुहुन्छ। त्यो दुःख समस्या परिस्थिति नआउने होइन, सबै प्रकारको अवस्था, तर प्रभु जब हाम्रो साथमा हुनुहुन्छ सबै कुरालाई समाधान गर्नुहुन्छ है। त हामी चाहिँ विश्वासमा कस्तो, कतिचोटि हामी है त्यो एक्सनमा आइहाल्छौँ, हामी एकदम कतिवटा कुरालाई हामी त्यसको प्रतिक्रिया जनाइहाल्छौँ है। तर प्रभुमा चाहिँ ढक्क, प्रभु आउँदाखेरि पनि हामीलाई के लिन आउनुहुन्छ भन्दा है, प्रभु पनि हामीमा लिन आउनुहुन्छ नि। प्रभुले यहाँ संसारमा जब प्रभु आउनुहुन्छ, प्रभुको आगमन यहाँ हुनेछ है। प्रभु जब आउनुहुन्छ नि आगमन प्रभुको, तब प्रभुले यहाँ एकदम लुका किताब 18 अध्यायमा त्यहाँ गएर भन्छ है, प्रभु आउँदा यहाँ के लिन आउनुहुन्छ भनेदेखि प्रभु चाहिँ यहाँ त्यही विश्वास लिन आउनुहुँदैछ। पढिदिनुहोस् त लुका किताब 18 अध्यायमा आउनुहोस् त,
8 हुन्छ, 8।
लुका किताब 18 अध्यायको 8 पढिदिनुहोस् त।
म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ। तरै पनि जब मानिसका पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र?
है, त्यो प्रभु त्यो विश्वास हेर्न आउनुहुँदैछ है, हाम्रो विश्वासलाई प्रभुले। यसै कारणले गर्दा हामी चाहिँ एकदम चुपो लागेर प्रभुको बाटो हेर्नु, प्रभुलाई हेर्नु है, कुनै पनि कुरा एक्सनमा होइन। हामी चाहिँ कतिचोटि कसैले न्यु खोज्यो भनेदेखि कसैले के हामीले हेप्दैछ है, कतिवटा कुरा दुःखको सामना गर्नु परिरहेको छ, परिस्थितिको सामना गर्नु परिरहेको छ है, तर त्यसलाई चाहिँ हामी धीरजी भएर सहेर है। हामीलाई प्रभुलाई काम गर्न नदिएर कतिचोटि हामी त्यस्तै है त्यसको है गलत हामी गरिपठाउँछौँ, त्यसलाई बदला लिने काम पनि हामी जान्छौँ है। तर प्रभुले चाहिँ हमेसा हाम्रो जीवनमा चाहिँ प्रभुले एउटा शान्त स्वभाव चाहनुहुन्छ है, एउटा है पर्खिने है, एउटा प्रभुको लागि काम गर्न दिने निर्डरको साथमा है बसेको। जब इजरायली स्वभाव चाहिँ इजरायलीहरूको देखि नै थियो क्या, इजरायलीहरू पनि अगाडि हेर्नु मृत्यु छ, अब सागर महासागर छ, अब अगाडि हेर्नु मृत्यु छ, पछाडि फिरौनको सेना आइरहेको छ, अब इजरायलीहरूले भेट्नु मार्ने भएर आइरहेका छन्, अब के गर्ने, यस्तो प्रकारको अवस्था है आइरहेको छ। अब त्यहाँनिर अगाडि पनि मृत्यु, पछाडि पनि मृत्यु, अगाडि पनि मृत्यु छ, पछाडि पनि मृत्यु। कतिचोटि हामी यस्तै प्रकारको परिस्थितिमा भएर जानुपर्छ मण्डलीमा, कतिचोटि हामी यस्तै प्रकारको परिस्थितिमा भएर जानुपर्छ मण्डलीमा। कोही बेला हामीले भनेको जस्तो अवस्था हाम्रो नहोला मण्डलीमा है। कतिचोटि मण्डलीमा हाम्रो कुरा नसुनिदिएला, हाम्रो आवश्यकता नबुझिदिएला, कतिचोटि हामी एकैचोटि एक्सनमा जाइहाल्छौँ त्यतिखेर, ए बडा तपाईँ त्यस्तो है, बढी तपाईँ त्यस्तो भनेर हामी कतिचोटि यस्ता भएर जाइहाल्छौँ है। तर यहाँनिर मोशाले भन्छ धीरजसँगले हेर है, परमेश्वरको उद्धारलाई हेर भनेर भन्छ क्या है। धीरजसँग चुप्पो लागेर के गर है, किनभने हाम्रो युद्ध चाहिँ नि मासु र रगतसँग देखिने कुरासँग छैन, हाम्रो युद्ध चाहिँ चुप्पो, किनभने परमेश्वरले नै त्यो कुरा युद्ध चाहिँ परमेश्वरले लड्नुहुन्छ, परमेश्वरले काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। यहाँनिर पढिदिनुहोस् त, प्रस्थान 14 अध्यायको 14 पददेखि पढिन्छ।
परमप्रभु तिमीहरूका निम्ति लड्नुहुनेछ
परमप्रभु तिम्रो निम्ति लड्नुहुनेछ,
र तिमीहरू चुपचाप बस।
तिमीहरू चुपचाप बस। त्यस्तै भयो, परमेश्वरले त्यहाँ इजरायलीहरूलाई सबैलाई के गरिदिनु भयो, मिश्रीहरूलाई समुद्रमा मारिदिनु भयो। समुद्रमा इजरायलीहरूलाई सुक्खा भूमिमा पार्नुभयो, किनभने त्यहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो त्यहाँनिर है। यसै कारणले गर्दा कतिचोटि हामी त्यस्तो प्रकारले रियाक्ट गरी पठाउँछौँ हाम्रो है, हामी त्यस्तो प्रकारको स्वभावको मान्छे हो, परमेश्वरलाई काम गर्न दिँदैनौँ, दुःखमा भएर जानु है हामीलाई कतिचोटि मन पर्दैन, दुःख परिस्थितिमा भएर जानु मन पर्दैन। यसै कारणले गर्दा त्यो सबै प्रकारको परिस्थितिमा हामी देख्छौँ। यहाँनिर अझै एकजना हामी यहाँनिर प्रभुको दासको है चेलालाई हामी देख्छौँ यहाँनिर। यहाँ आउनुहोस् त, पहिलो राजाको किताब, दोस्रो राजाको किताब 6 अध्यायमा आउनुहोस् त। दोस्रो राजाको किताब यहाँनिर अरामीहरूको फौजले एलिसालाई र उसको है सबै इजरायललाई घेरिराखेको हुन्थ्यो। अब त्यहाँनिर के गर्छ है, यहाँनिर एलिया है एलिसाका ती प्रभु दासका दासले त अब त हामी मर्ने रहेछौँ, अब त यो सबै हाम्रो दुश्मनले घेरेको छ, अब हामी मर्ने रहेछौँ, हामी त बाँच्दैन रहेछौँ भनेर ऊ त अतालिहाल्यो। के गरौँ कसो गरौँ अब, के गरौँ अब, यो चारैपट्टि मृत्यु नै मृत्यु छ, अब उसको अरामीहरूले घेरेको छ, अब के गर्ने है। त प्रभु दासले भन्छ तिमी नअतालिनु, जो चाहिँ हामीसँग हुनुहुन्छ नि, हामीसँग हुने चाहिँ नि है यिनीहरूसँग हुने भन्दा महान छ। हामीसँग हुने जो परमेश्वर हुनुहुन्छ नि उहाँ चाहिँ यिनीहरूमा हुनेहरूभन्दा महान हुनुहुन्छ भनेर भन्नु। यहाँनिर पढिदिनुहोस् त 16 पदमा।
तब उनले जवाब दिए
यहाँनिर पढिदिनुहोस्, 15देखि पढिदिनुहोस् न, 16देखि पढिदिनुहोस्, 16-17।
अनि तब उनले जवाब दिए, नडराऊ, किनकि हामीसित जो छन् ती तिनीहरूसित भएकाहरू भन्दा बढी छन्।
हजुर, नडराऊ।
अनि एलिसाले प्रार्थना गरेर यसो भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, उसका आँखाहरू खोलिदिनुहोस् र उसले देखोस्। तब परमप्रभुले त्यस युवकका आँखाहरू खोलिदिनु भयो
परमप्रभु त्यो युवकको आँखाहरू खोलिदिनु भयो, तब उसले देख्यो, हेर,
र उसले देख्यो। अनि हेर, एलिसाको वरिपरि त्यस पहाडभरि
एलिसाको वरिपरि त्यसको पहाडभरि आगोका घोडाहरू,
आगोका घोडाहरू र आगोका रथहरू रहेछन्।
आगोका रथहरू रहेछन्। हेर्नुहोस् त, एलिसाको वरिपरि त है यस्तो प्रकारले सुरक्षा, यस्तो प्रकारको रहेछ, छक्कै पऱ्यो। यसै कारणले गर्दा हामी परमेश्वरको जनहरूलाई है घटी कमीको परिस्थितिको यो सबै प्रकारको अवस्थामा भएर प्रभुले कतिचोटि हिँडाउनुहुन्छ हामीहरूलाई। कतिचोटि हामीलाई यस्तो प्रकारको परिस्थितिमा भएर हामी नि जानुपर्छ। यो प्रभुले कतिचोटि हामीलाई प्रभुले लगाउनुहुन्छ। हाम्रो विश्वासलाई जाँच गर्नको लागि, हामी कतिको विश्वासमा दह्रो छौँ, प्रभुसँग हामी कतिको है हाम्रो नजदिकता कतिको छ प्रभुसँग भन्ने कुराको प्रभुले पनि टेस्ट गर्नुहुन्छ क्या है। जब प्रभुले 5000लाई खाना खुवाइसक्नु भयो, खाना खुवाइसकेर है उहाँ चेलाहरूलाई पारी जान लगाउनु भयो। प्रभुलाई थाहा थियो सबै, पारी जान लगाउनु भयो प्रभुले। पारी जान लाउँदाखेरि प्रभुलाई थाहा थियो त्यहाँ विपरीत आँधीबेरी आउँछ, उनीहरूको जीवनमा विपरीत आँधीबेरी आउँछ भन्ने कुरा प्रभुलाई थाहा थियो, ल्याउँछ भनेर। तब उनीहरूले के त्यहाँ चाहिँ प्रभुले कर लगाउनु भयो भन्छ, यहाँ कर लगाएर लानुभयो भन्छ त्यहाँनिर। आउनुहोस् त यहाँ मत्तीको किताबमा यहाँनिर आउनुहोस् त, यहाँनिर एक ठाउँ त्यस्तो कुरा गरेको छ यहाँनिर नि। हजुर 14:22, हजुर हजुर पढिदिनुहोस् त।
अनि तुरुन्तै येशूले आफ्ना चेलाहरूलाई आफूले भिडहरूलाई बिदा गरुन्जेल डुङ्गामा चढ्न र आफूभन्दा अघि पारिपट्टि जान कर लाउनुभयो।
हजुर हजुर त्यो पारिपट्टि जानु प्रभुले कर लगाउनु भयो क्या। कतिचोटि हामीलाई नि प्रभुलाई थाहा थियो त्यहाँ विपरीत आँधीबेरी आउँछ भनेर। विपरीत आँधीबेरी भनेको चाहिँ विपरीत परिस्थितिहरू क्या, विपरीत परिस्थिति, विपरीत समस्याहरू, विपरीत कुराहरू हाम्रो जीवनमा आउँछ। प्रभुलाई थाहा थियो, प्रभुले ल्याउनु भएको हो नि त त्यो, प्रभुलाई थाहा थियो। यसरी कतिचोटि यस्ता विपरीत परिस्थितिहरूमा प्रभुले हामीलाई पठाउनु, कर लगाएर पठाउनुहुन्छ, टेस्ट गर्नुभएको नि थियो। कतिचोटि है दिदीबहिनीहरू सब्जी पकाएपछि नुन चाख्नुहुन्छ, नुन लाग्यो कि लागेन, मसला कति कम्ती भयो कि बेसी भयो है चाख्नु। कुनै डेराहरू बनाउँदा हामी कुनै खम्बाहरू गाड्छौँ, त्यसलाई हल्लै हल्लै हेर्छौँ, त्यो खम्बा दह्रो भयो कि भएन, त्यसलाई दह्रो बनाउनका लागि त्यसलाई अझ हल्लाउनु पऱ्यो नि त, अन्त मात्रै दह्रो हुन्छ त्यो है। कुनै पनि खम्बा गाड्नका लागि है, कठेराहरू बनाउँदाखेरि खम्बा गाड्नका लागि त्यसलाई दह्रो बनाउनको लागि है। यस्तै प्रकारले प्रभुले पनि हामीलाई कतिचोटि हाम्रो विश्वासलाई जाँच गर्नको लागि प्रभुले हामीलाई है हल्लाइ हल्लाइ यसरी नै परिस्थितिको बिचमा भएर प्रभुले हामीलाई है हिलाउनुहुन्छ। कतिको हामी छौँ, कतिको हामी परिस्थितिको बिचमा भएर प्रभुले हामीलाई हिलाउनुहुन्छ। त्यसै कारणले गर्दा यहाँनिर है हामी देख्छौँ त्यो परिस्थितिको आँधीबेरी, विपरीत आँधीबेरीमा प्रभुले भएर लानुभयो। तर त्यो विपरीत माथि त्यो समुद्रबाट ओर्लिरहेको विपरीत परिस्थितिहरू त्यहाँ थियो। प्रभुले त्यहाँनिर के गर्नुभयो, समुद्रको माथि माथि सबै विपरीतहरूदेखि प्रभु माथि माथि जानु, समुद्रको माथि माथि हिँडेर जानु देख्यौँ प्रभुले। यो संसारलाई चाहिँ मैले के गरेको छु, जितेको छु। संसारको परिस्थिति चाहिँ केही होइन, मैले संसारलाई जितेको छु भन्नुभएको नि त। त्यो आँधीबेरी, त्यो विपरीत परिस्थितिलाई चाहिँ मैले जितेको छु। जब प्रभु हाम्रो साथमा हुनुहुन्छ भनेदेखि प्रभु हाम्रो जीवनमा हाम्रो साथमा उपस्थिति, हामीले प्रभुको उपस्थितिलाई हामीले ख्याल गर्नु, सबै प्रकारको परिस्थितिबाट हामी के गर्न सक्छौँ, विजय हुन सक्छौँ है। यहाँनिर सबै प्रकारको अवस्थाबाट हामी विजय हुन सक्छौँ। यसै कारणले गर्दा यहाँनिर अझै एकजना हामी यहाँ देख्छौँ है, यहोशापात भन्ने राजालाई हामी देख्छौँ। यहाँनिर दोस्रो इतिहासमा आउनुहोस् त, 29 अध्याय 20 अध्यायमा आउनुहोस् त। त्यहाँनिर पनि यस्तो प्रकारको अवस्था आएको थियो त्यहाँनिर है। त्यहाँनिर पनि यस्तो प्रकारको अवस्था आएको थियो, त्यहाँ पनि इजरायलीहरूलाई है। यहाँनिर आउनुहोस् त, यहाँनिर पहिला 20 अध्यायको नि एक पत्ता पढिदिनुहोस् त।
अनि त्यसपछि यस्तो भयो, मोआबीहरू र अम्मोनीहरू अनि तिनीहरूको साथमा अम्मोनीहरू बाहेक अरू लडाइँ गर्न यहोशापातको विरोधमा आए।
मोआबीहरू, अम्मोनीहरू, यहोशापातको विरोधमा आए। अब त्यहाँ अम्मोनीहरू मोआबीहरू त यहोशापात राजाको विरोधमा आए क्या। अब त्यति बेला के हुन्छ, यहोशापात राजा पनि के डरायो, अब के गर्ने, ए यस्तो खालको परिस्थिति आयो, अब डरायो पनि थरथर काम्यो, अब के चाहिँ गर्ने, अब ऊ परमेश्वरपट्टि खोज्नतिर चाहिँ गए, परमेश्वरको इच्छालाई खोज्न गए। अब यस्तो प्रकारको परिस्थिति आउँदैछ, यति डरलाग्दो अवस्था आउँदैछ भनेर चाहिँ यहाँनिर 3 पद पनि पढिदिनुहोस् त, 3 र 4।
अनि यहोशापात डराए र आफूलाई परमप्रभुको खोजमा लगाए अनि सारा यहूदाभरि उपवासको घोषणा गरे। अनि यहूदा परमप्रभुबाट गुहार माग्न भेला भए। यहूदाका सबै सहरहरूबाट उनीहरू परमप्रभुको खोजी गर्न आए।
अब त्यहाँ उपाय केही भएन त्यहाँ उनीहरू कहाँ गए भनेपछि परमेश्वरको शरणमा गए, प्रभुको चरणमा गए। अब बाटो माग्नु पर्यो, अब के गर्ने यस्तो अवस्थामा, कसो गर्ने अब है, चारैपट्टि है दुश्मनले घेरेको छ है, चारैपट्टि मृत्यु र परिस्थितिले हामीलाई के गरेको छ, घेरेको छ, समस्याले घेरेको छ। अब यस्तो प्रकारको अवस्था आइरहेको छ। त्यति बेला राजा कहाँ जान्छ? प्रभुको शरणमा जान्छ।
प्रभुको चरण बडो प्रस्ताव गरेर त्यहाँनिर भन्छ, सबै प्रकारको प्रस्ताव गर्छ। यहाँनिर 12 पददेखि पढिदिनुहोस् त यसै गरी।
हे हाम्रा परमेश्वर, के तपाईँले तिनीहरूलाई न्याय गर्नुहुन्न?
हे हाम्रा परमेश्वर,
किनभने हाम्रो विरोधमा आइरहेको त्यस ठुलो भिडलाई सामना गर्न हामी
पहिला 6 अध्यायमा चाहिँ यहाँनिर पहिला 6 अध्याय पढिदिनुहोस् त, त्यहाँदेखि 12 पद पढिदिनुहोस् त।
र भने, हे परमप्रभु, हाम्रा पिता पुर्खाहरूका परमेश्वर, के तपाईँ स्वर्गमा हुने परमेश्वर हुनुहुन्न र?
हे परमप्रभु, हाम्रा पिता पुर्खाका परमेश्वर, के तपाईँ स्वर्गमा हुने परमेश्वर हुनुहुन्न र?
अनि के तपाईँ जाति जातिका सबै राज्यहरूमाथि शासन गर्नुहुन्न र? अनि के तपाईँको हातमा शक्ति र सामर्थ्य छैन र, जसले गर्दा कसैले पनि तपाईँको सामना गर्न सक्दैन?
है, यस्तो प्रकारले प्रस्ताव गर्छ है, आफैले नम्र तुल्याएर परमेश्वरको त्यहाँनिर है, परमेश्वरको चरण। त्यहाँदेखि यहाँनिर 14मा त्यहाँदेखि है प्रभुको दास अगमवक्ता आएर यहाँनिर भन्नुहुन्छ, अब परमेश्वर है यहाँनिर है पढिदिनुहोस् त, यहाँ 14देखि पढिदिँदै जानुहोस् त।
तब जमातको बीचमा आसाफका सन्तानबाटका एकजना लेवी जकर्याहका छोरा अहिएजेलमाथि परमप्रभुका आत्मा आउनुभयो।
आउनुभयो।
तिनी बनायाहका नाति, यहीएलका पनाति, मत्तन्याहका खनाति थिए।
न 15 पद, तिनले भने,
अनि तिनले भने, हे सबै यहूदा र यरूशलेमका बासिन्दाहरू हो,
हे सबै यहूदा र यरूशलेमका बासिन्दाहरू हो, हे राजा यहोशापात सुन्नुहोस्,
हे राजा यहोशापात, सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यसो भन्नुहुन्छ,
परमप्रभु तपाईँहरूलाई यसो भन्नुहुन्छ,
त्यस ठुलो भिडदेखि नडराऊ
त्यो ठुलो भेटदेखि तिमी नडराऊ, तिमी हताश नहुव,
र हताश नहो, किनकि लडाईँ तिमीहरूको होइन,
किनकि लडाइँ चाहिँ तिमीहरूको होइन, लडाइँ चाहिँ परमेश्वरको हो।
तर परमेश्वरको हो।
है, त्यहाँनिर देख्छौँ हामी, उनीहरूले के युद्ध लड्नु परेन, सबै परमेश्वरले जितिदिनु भयो, उनीहरूले युद्धै लड्नु परेन है। त्यसै कारणले गर्दा परमेश्वर जब हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरले नै यो है विजय गर्नु। तर हामी चाहिँ कतिचोटि यसलाई एक्सनमा हामी आइहाल्छौँ, हामी एक्सनमा आइहाल्छौँ। यसै कारणले गर्दा प्रभुले भन्नुहुन्छ, यो तिमीहरूको युद्ध जुन चाहिँ छ नि, तिमीहरूको युद्ध चाहिँ मासु र रगतसँगको होइन, यो तिमीहरू चुप लागेर बस, परमेश्वरको कामलाई हेर, विश्वास दह्रो परमेश्वरलाई छोड्नु, परमेश्वरको हातमा है। त्यसो भने हामी जब दह्रो भएर विश्वास भएर बस्छौँ, प्रभुले सबै हामीलाई के गर्नुहुन्छ, विजय दिनुहुन्छ। हाम्रो विश्वासलाई के गर्नुहुन्छ प्रभुले, यसरी नै हाम्रो विश्वासमा प्रभुले हामीलाई विजय बनाउनुहुन्छ है। यसै कारणले गर्दा यो विश्वासलाई चाहिँ है, विश्वासलाई चाहिँ हामी कसरी सम्हालेर राख्ने है, विश्वासलाई चाहिँ हामी कसरी यसलाई सम्हालेर राख्ने विश्वासलाई चाहिँ, किनभने प्रभु यो विश्वासलाई नै लिन आउनुहुँदैछ है। त्यसैले प्रभुले हामीलाई सहायता गरेका हुन्, प्रभुले हामीलाई सहायता गरेका हुन् कि हामीलाई यो है एफिसीको किताब 6 अध्यायबाट प्रभुले हामीलाई त्यो युनिफर्म, अब यसमा है त्यो युनिफर्म लगाएर यहाँनिर पढिदिनुहोस् त एफिसीको किताब, अब हामीले अघि पढेका थियौँ। अब यो प्रकारको लुगा लगाएर चाहिँ हामी एकदम बस्नुपर्छ। यहाँ चाहिँ है यहाँनिर पढिदिनुहोस् त एफिसीको किताब 6 अध्यायको 10 तल 12 देखि पढिदिनुहोस् त।
किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ।
प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, अब हाम्रो हतियार चाहिँ के रहेछ, 14 देखि पढ्नु।
यसकारण खडा होऊ, तिमीहरूको कम्मर सत्यताले कस
अब खडा हो, सत्यताले कम्मर कस,
र धार्मिकताको कवच धारण गर,
धार्मिकताको कवच धारण गर, पाउहरूमा
अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ।
एकदम मेलमिलापको पनि अरे, सुसमाचारको पनि अरे, एउटा तयारीको पनि अरे त्यो जुत्ता लगाऊ,
यी सबै बाहेक विश्वासको ढाल उठाऊ,
यो विश्वासको ढाललाई उठाऊ,
जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ।
तिमीहरू एकदम सामर्थ्य हुनेछौ।
अनि मुक्तिको टोप र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो, ल्याऊ।
यो मुक्तिको टोप, आत्माको तरवार ल्याऊ,
सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर।
सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर।
अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रह।
हजुर, सबै पवित्र जन्म। यो चाहिँ हाम्रो हतियार हो, यो चाहिँ हाम्रो हतियार हो। हामी चाहिँ देखिने गएर एकैचोटि कुस्ती लड्ने होइन, एकैचोटि कसैले मुख छाड्यो भने त्यसको डबल मुख छाड्ने होइन, कसैले हामीहरूले एक गरिदियो भने त्यस एक एक्सन गर्ने होइन। एकदम हाम्रो हतियार यसलाई लिएर चाहिँ हामी के गर्नुपर्छ, अघि बढ्नुपर्छ।
है। म एउटा सानो एउटा कथा भनेर चाहिँ म सेवालाई म यतिमै सक्छु है। एउटा कथा के भने नि, एक दिन एउटा यस्तो जग्गामा जहाँ चाहिँ जङ्गली मान्छेहरू बस्ने जग्गा, भनौँ आदिवासीहरू है, जङ्गली मान्छेहरू बस्ने जग्गामा, जङ्गलमा है, त्यहाँनिर एकजना मिसनरी प्रभुको दास के गर्नु जानुभएछ, त्यहाँनिर प्रिचिङ गर्नु जानुभएछ जङ्गलमा है। अब त्यहाँनिर त्यो यति साह्रो के हो, एउटा मान्छे देख्ने बित्तिकै मान्छेलाई कुट्ने अझै पनि छ। अन्डमान निकोबारदेखि उता इन्डियाको त्यहाँनिर एउटा आइल्यान्ड छ भन्छ, त्यो आइल्यान्डमा अझै पनि त्यहाँ कोही मान्छे जानु सक्दैन, त्यहाँनिर अझै पनि त्यहाँ एउटा आइल्यान्डमा त्यहाँ मान्छे बस्छन् है। त्यो मान्छेहरू चाहिँ यति साह्रो यता संसारको अरू मान्छेहरूसँग उनीहरू भिन्नै छन् त्यहाँनिर अझैसम्म कोही धेरै त्यहाँ जाने कोसिस गरे, अझैसम्म पनि जानु सकेको छैन त्यो जग्गामा। तर अब मैले त्यो जग्गाको कुरा चाहिँ गरेको होइन, त्यो जस्तै एउटा यस्तो जग्गामा है जहाँ चाहिँ मान्छेहरू सभ्यतामा नआएका मान्छेहरू त्यहाँनिर है, त्यहाँनिर चाहिँ एकजना मिसनरी प्रभुको दास त्यहाँ गएछ प्रचार गर्नको लागि। त्यहाँनिर है प्रचार गर्नको लागि त्यहाँ जाँदाखेरि चाहिँ उसलाई त्यहाँनिर धेरै सतावट भएछ है, धेरै सतावट भएछ। र पनि उसलाई अब है त्यो ट्राइबको मान्छेहरू एकदमै दुष्ट नै हुन्छन् कि बाहिरको मान्छेहरूसँग उनीहरूको सम्बन्ध हुँदैन है। त्यस्तो मान्छे त्यहाँनिर गएछ। त्यहाँनिर जाँदा र पनि उसले प्रभुको सेवा गर्यो, उसले त्यहाँनिर कति आत्माहरू बचाए र पनि उसलाई धेरै सतावट भयो, समस्या भयो। अब एक दिन उसको के भयो, घर फर्किने समय आएछ। अब म के गर्नुपर्छ, म अब घर फर्किनुपर्छ भनेर एउटा ऊ अब त्यहाँबाट के गर्नु, जहाजमा चढेर ऊ घर फर्किएछ। घर फर्किँदा फर्किँदै त्यो जहाजमा एउटा ठुलो मिनिस्टर पनि रहेछ है, ठुलो है एउटा मिनिस्टर रहेछ। अनि त्यो मिनिस्टर चाहिँ त्यही जङ्गलमा एकदम शिकार गरेर आएको रहेछ, बुझे? अन्त त्यो जङ्गलमा शिकार गरेर आएको रहेछ, धेरै पशु है शिकार गरेर शिकार खेलेर त्यो मिनिस्टर पनि त्यो जहाजमा आएको रहेछ। अन्त दुईजना सट्टै आएर किनारमा अब त्यहाँ आइपुग्यो। त्यहाँ आइपुग्दाखेरि त त्यो मिनिस्टरलाई स्वागत गर्नको लागि यति साह्रो त्यो गाउँको मान्छेहरू नै पुरा त्यो मिनिस्टरलाई स्वागत गर्नको लागि ड्याम्मै बसेछ। रातो कार्पेट लिएर एकदम ड्रम बाजा लिएर माला लिएर एकदम त्यो मिनिस्टरलाई त स्वागत गरेछ है। स्वागत गर्दाखेरि त त्यो प्रभुको दासलाई त एकदम मन दुखेछ। आमामामामा, मैले त यत्रो है जग्गामा त्यस्तो दुष्ट मान्छेहरूको बिचमा गएर मैले प्रभु तपाईँको सेवा गरेर आएको, मैले यस्तो प्रचार गरेर कति आत्माहरू बचाएर आएँ, मैले कतिजना आत्माहरू बचाएर आएँ, मैले यस्तो दुःख गरेँ, मलाई खानु थिएन, भनेको जस्तो सुत्नु थिएन, उनीहरूको कुटाइ हुन्थ्यो कोही बेला, मलाई खेद्थ्यो कोही बेला, मलाई कति दुःख दियो है, र पनि त्यो गर्नु गएर मैले कति आत्माहरू बचाएर सेवा गरेर आएँ म है। तर म आउँदा त छैन, मलाई केही छैन। तर यो मान्छे, यो मिनिस्टर गएर त्यो जङ्गलमा एउटा निर्दोष पशुहरूलाई मारेर आयो, निर्दोष पशुहरूको हत्या गरेर आयो। त्यो हत्या गरेर निर्दोष पशुहरू हत्या गरेर आएको यो मिनिस्टरलाई चाहिँ यस्तो स्वागत, यस्तो आदर भनेर उसले प्रभुसँग गनगनाएछ क्या। अन्त प्रभुले माथिबाट के भन्नुभयो, छोरा यसको त सक्यो नि, यसको आदर त सक्यो, यतिमै हो, यसले आयो, यसको आदर सक्यो, तर तैँले त तेरो काम सकेको छैनस् नि, तैँले कहिले काम सकेर आउँछस् र म तँलाई योभन्दा ठुलो स्वागत गरौँ भनेर दैलोमा म आफै यो मुकुट लिएर खडा भएर उभिरहेको छु, तर काम सकेर आइज न, कहिले आउँछस् भनेर म दैलोमा उभिएर बसिरहेको छु भनेर क्या। यो मिनिस्टर सक्यो यसले त है, र त कहिले काम गर्न आउँछस् र यो मुकुट दिनु भनेर म आफै बसिरहेको छु। आज है संसारमा विभिन्न प्रकारको परिस्थितिमा भएर हामी सेवा गर्दैछौँ, दुःखमा भएर सेवा गर्दैछौँ, विभिन्न प्रकारका है प्रभुले हामीलाई सहायता गरिदिनु भएको छ है। तर पावल जस्तै है, पावल विभिन्न प्रकारको दुःखमा गएर, विभिन्न प्रकारको परिस्थितिमा गएर, मृत्युसम्म गएर उसले अन्तमा गएर भन्नुहुन्छ, अब चाहिँ मैले मेरो विश्वासको के गरेँ, रखवाली गरेँ। अब चाहिँ मैले मेरो विश्वासको रखवाली गरेको छु, अब चाहिँ मेरो धार्मिकताको मुकुट मेरो लागि राखिएको छ प्रभु। अब चाहिँ मेरो काम मैले के गरेँ, सिद्ध्याएँ। अब चाहिँ त्यसै कारणले गर्दा प्रभुले हामीलाई यो साथ दिनुभएको प्रतिज्ञा यो छ है, हाम्रो काम प्रभुले राखिदिनु भएको छ। बडो धीरजको साथमा विश्वास है लाई बडो है सम्हालिकन प्रभुले हामीलाई यो मुकुट पाउने है प्रभु सहायता गरौँ। यो वचनमा प्रभुले आशिष दिउन्।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।